नमस्कार। आज हजुरहरूलाई म आज मेरो अगाडि यहाँ हेर्नु न, सबैजना बच्चा बच्चीहरू छन्, हाम्रो भान्जा भान्जी, छोराछोरी सबैजना छन्। तपाईँहरूलाई एउटा कथा सुनाउँछु म, स्पेसल कथा होइन। यो कथा मैले आजभन्दा लगभग तपाईँको 30-35 वर्ष अगाडि हामी बच्चा हुँदाखेरि स्कुल लाइफमा सुनेको कथा हो होइन। यो कथा बच्चाको लागि मात्र नभइकन चाहे युवा होस् चाहे वृद्ध होस् सबैको लागि उत्तिकै काम लाग्ने अवस्थामा छ। भनेपछि यो कथाले हामीलाई त्यो शिक्षा दिन्छ जुन अहिले सबैलाई सान्दर्भिक छ। कथा सुनौँ है त। कथा सुन्ने तिमीहरू? ओके, हामी कथा सुन्ने तरिका जाउँ है त। ल, के भएछ थाहा छ तिमीहरूलाई? एउटा गाउँ रहेछ। गाउँ भनेको थाहा छ है तिमीहरूलाई? ओके, गाउँ भनेको जहाँ सानो सानो घरहरू हुन्छ होइन, त्यस्तै खाललाई गाउँ भन्छ होइन। तर यो कथामा के छ भने दुईवटा गाउँ हुँदो रहेछ है। एउटा जस्तै हाम्रो यहाँ पारी र वारी भने जस्तै, उतापट्टि चन्डोल र धुम्मारी भने जस्तै है, कुरा बुझ है। त्यसरी दुईवटा गाउँ रहेछ। ओके, एउटा गाउँमा चाहिँ के रहेछ भन्दाखेरि, अनि फेरि समस्या हेर है त्यहाँ, कुरा बुझ है, उताको गाउँ र यताको गाउँमा चाहिँ अनि एक ठाउँमा पुग्नु पर्ने ठाउँ होइन, अर्को ठाउँमा जानु पऱ्यो भने चाहिँ एउटै त्यहाँ ठुलो खोला रहेछ क्या, कुरा बुझ है, ठुलो खोला रहेछ। त्यो ठुलो खोलामाथि चाहिँ एउटा सानो पुल रहेछ। ए ठुल्ठुलो पुल होइन कि अहिले जस्तो, सानो काठको पुल होइन, सानो काठको यत्रो यत्रो काठको पुल रहेछ है। त्यो काठको पुलबाट चाहिँ चढेर जानुपर्ने रहेछ। कुरा बुझिरहेछ? ओके, नत्र भने त्यो काठको पुलबाट एकजनाभन्दा दुईजना गयो भने लड्ने चान्स हाई छ है। कुरा बुझ है। अब के भइदियो सुन है, एउटा गाउँपट्टि चाहिँ त्यहाँ पुरै भेडाहरू बस्दो रहेछ क्या। कस्तो खालको भेडा भने काला खालको भेडाहरू है। भेडा थाहा छ नि, सिङ यस्तो भएको होइन, बाख्रा जस्तै, बाख्रा जस्तै भेडाहरू क्या होइन। अर्कोपट्टि सिप क्या, सिप होइन। अर्कोपट्टि गाउँमा चाहिँ के रहेछ भन्दाखेरि सेता खालका भेडाहरू बस्दा रहेछन् होइन। तिनीहरू चाहिँ पुरै यस्तो सिङहरू ठुल्ठुला भएकाहरू रहेछ है। अब हेर है, त्यो दुईवटा गाउँमा दुई थरीको, एउटा कालो खालको एउटा सेतो खालको भेडाहरू बस्दो रहेछ। कुरा बुझिरहेको छैन? अब भयो के हेर्छु है यहाँ, त्यो कालो जुन कालो बस्ने ठाउँ, जुन कालो के अरे भेडाहरू बस्ने ठाउँमा चाहिँ त्यो भेडाहरूमध्ये पनि त एकजना बलियो हुन्छ नि त होइन। कोही त अलिक एकदम हरिष्टपुष्ट खालको हुन्छ नि, डन जस्तो हुन्छ नि होइन। डन भनेको थाहा छ तिमीहरूले? डन भनेको चाहिँ एकदम के दादा जस्तो क्या होइन, त्यहाँको दादा रहेछ क्या एउटा, पुरै पावरफुल क्या, ए त चुप बोल्ने होइन है भने जस्तै त्यहाँ चाहिँ एकदम त्यो पावर खालको भन्नु खोजेको त्यो डन खालको एउटा भेडा रहेछ कालोमा होइन, त्यो दादा त्यहाँको होइन। अनि उता सेतोमा अब सेतो जुन के अरे भेडाहरू बस्छ नि, त्यहाँ पनि एउटा डन रहेछ, त्यहाँ पनि दादा रहेछ कि एउटा सबैको बोस होइन। ए तिमीहरूले मैले भने मान्नुपर्छ, म जानुपर्छ, म नै हो यहाँको बोस भने जस्तो रहेछ। अब भयो कि सुन है, एक दिन त्यो कालो र सेतो होइन, जुन गाउँबाट त्यो सेतो के अरे तिम्रो भेडा बस्ने ठाउँ र कालो भेडा बस्ने ठाउँबाट त्यो डन होइन, दुईवटा डनहरू चाहिँ, कुरा बुझिरहेको छैन, दुईवटा डनहरू चाहिँ त्यही पुल हुँदै अर्को गाउँ जानुपर्ने भएछ। कुरा बुझिरहेको छैन? अब उताबाट त्यो कालो डन पनि आयो त्यही पुल नजिक होइन, यताबाट को आयो छोरी? सेतो डन पनि आयो है। दुईजना डन कहाँ आइपुग्यो? त्यही पुल त्यही खोलामा आइपुग्यो। कुरा बुझ्यो बुझेन? त्यो नतरिकन उनीहरू अर्को गाउँ जानै पाइँदैन। राम्रोसँग बुझिरहेको छ है, अब म सोध्छु फेरि। अब भयो के सुन है राम्रोसँग। अब भयो के भन्दाखेरि दुवैजना डन होइन, तँभन्दा म के कम भन्ने जस्तो छ त्यहाँ होइन। अनि कालीको त्यहाँको त दादा, उसलाई त लाग्छ कि त्यो सेतोभन्दा त म बलियो छु जस्तो लाग्छ होइन, किन ऊ त डन हो नि त्यहाँको त होइन। त्यसपछि कालीले भन्छ म पहिला आउनुपर्छ, यो पुल म पहिला आउनुपर्छ भनेर कराउँछ त्यहाँबाट होइन। अनि सेतोले पनि भन्छ होइन म आउँछु, त्यहाँबाट म आउनुपर्छ भन्छ अरे है। अब दुईजनामा के हुन्छ, त्यहाँबाट कराउँछ। अनि कराउँदा कराउँदा तैँले हेपेको तैँले हेपेको भनेर दुईजनै त्यही पारिवारीबाट वार पर्न थालिसक्यो अरे है, फाइट परे जस्तो भइसक्यो। नभन्दै तिनीहरू के भन्छ दुवैजना हुत्तेर तँभन्दा म कम भनेर दुवैजना ल जा त म फर्स्ट हुनुपर्छ भनेर अगाडि आउँछ हेर है। आयो हेर, फाइट गरेको छैन, आयो पुलमा आइसक्यो। अब यो पुल कस्तो खालको छ? आर्छ कस्तो छ पुल? सानो छ होइन, एकजना मात्रै आउनु मिल्ने खालको छ किन क्रस गर्न एकजना मात्रै मिल्ने छ हो। अब भयो त्यो के भन्दाखेरि अब उताबाट काले आयो, यताबाट सेते आयो। सेते र काले दुईजना, त्यो दुईजना नाम सेते र काले है। त्यो सेते पनि आयो काले पनि आयो। अब बिचमा आएर के हो भन्दाखेरि अब त्यहाँबाट दुईवटा क्रस गर्नै मिल्दैन त्यो पुलबाट है। बाइचान्स क्रस गर्न खोज्यो भने दुवैजना पानीमा खस्छन्, ठुलो पानीमा, बुझ्यो बुझेन, खोलामा खस्छन् है। अब भयो के हेर है यहाँ समस्या है, त्यो काले र सेतोको अब फाइट पऱ्यो, अब कसले जित्छ भन्ने भयो क्या।
त्यो सिङ सिङ फाइट पर्छ नि होइन, बाख्राहरूको त होइन, भेडाहरूको त यसो ड्याङ ड्याङ हानेछ। फाइट पर्दा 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 तिनीहरूले त पछि त बिर्स्यो कि त्यस हामी त पुलमा फाइट खेलिरहेछ भन्ने कुरो है। अनि त्यसपछि त्यो पुलमा फाइट खेल्न के अरे तिम्रो जुन पुलमा फाइट खेलिरहेको हुन्छ नि, तिनीहरू लास्टमा आएर के भइदियो भन्दाखेरि तिनीहरूकै कारणले गर्दाखेरि दुवैजना पानीमा खस्यो। अनि खसेर के भयो?
मर्यो।
बगायो खसेर होइन। अब यो कथाले के भन्ने बुझाउँछ हामीलाई?
झगडा गर्नु।
यस नानी,
आप्याले भने जस्तै झगडा गर्नुहुन्न। बा कक्रोच।
मेजर कुरो भनेको के हो भन्दाखेरि अहङ्कार होइन। हामीभित्र एउटा अहङ्कार आउँछ नि, मभन्दा त के कम भन्ने आउँछ नि होइन, तैँले जानेछस् मैले जानेछु भने जुन हामी गर्छौँ नि होइन, कहिलेकाहीँ एकछिन भन हो कि होइन, त्यो भन्छौँ नि। त्यो अवस्थामा के हुन्छ भन्दाखेरि के हुन्छ हो, त्यहाँ के हुँदो रहेछ, फाइट पर्दछ। कुरा बुझ्यो बुझेन? बुझ्छ होइन। अब यो कथाले हामीलाई यो शिक्षा दियो नि होइन। अब अहिलेको जुन के अरे परिस्थिति, अब हामी कथाबाट मोड्यौँ होइन, अब यो अहिले साना साना नानीहरूलाई कथा थियो भने अब वास्तविक जुन अहिलेको परिस्थिति, अहिलेको परिवेशमा जुन घटनाहरू घटिरहेको छ त्यो कस्तो अवस्था छ भन्दाखेरि यो सेम केस हामीहरूमा लागू भइरहेको छ। कसरी भन्नुहुन्छ भने तपाईँहरूले याद गर्नुभएको छ, हामी ट्राफिक लाइटहरूमा अथवा बाटो क्रस गर्नु पऱ्यो भने होइन, बाइक लिएर गएको अवस्थामा नर्मली के हुन्छ, नर्मली हामी जहाँ ट्राफिक लाइट हुन्छ त्यहाँ हामी अलिकति के अरे सावधानी त अप्नाउँछौँ हो। तर त्यहाँ त्यतिखेर तपाईँको ट्राफिक भएन भने के गर्छौँ भन्दाखेरि हामी के गर्छौँ भन्दा त्यहाँबाट हामी जान खोज्छौँ। हेर्नुहोस् है, हामी के गर्छौँ, ट्राफिकले देखेको छैन भने त्यो रेड लाइट बले पनि उम्किन खोज्छौँ। अनि अर्को पनि त्यसरी उम्किँदा के हुन्छ भने त्यो एक्सिडेन्ट हुने चान्स हाई हुन्छ, हो कि होइन? सेम केस हेर है। अनि अझ ट्राफिकै भएन त्यहाँ फ्रिडम भयो भने के हुन्छ भन्दाखेरि तँभन्दा म के कम भनेर अर्कोले पनि बाइक स्पिड ल्याउँछ, अर्कोले पनि बाइक स्पिड ल्याउँछ, अर्कोले पनि गाडी ल्याउँछ, सबैजना तँभन्दा म के कम छ नि त यहाँ होइन। अनि त्यहाँ के हुन्छ, फेरि त्यहाँ पनि एक्सिडेन्ट हुन्छ, हो कि होइन? हो कि होइन? भनेपछि यो घटना यो अहिले पनि हाम्रोमा लागु हुन्छ। किन भन्दाखेरि हामीहरू यस्ता छौँ कि हामी सबैलाई हतार छ, हामी सबैलाई हतार छ है, सबैलाई ठाउँमा पुग्नु परेको छ है। त्यो हुँदाखेरि यो कथाको मूल उद्देश्य भनेको हतारिनु हुन्न, अनि त्यसपछि अनि त्यसपछि अहङ्कार गर्नुहुन्न, मेन कुरा।
छिटो जानुहुन्न,
Thank you so much.